नमस्कार, ज्वजलपा, भिसुट। टुर तारकेश्वर छैन दूर। आजको हाम्रो यात्रा तारकेश्वरको मध्य मार्ग हुँदै अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 4 को लोलाङको वज्रयोगिनी मन्दिरबाट आजको हाम्रो यात्रा शुभारम्भ हुँदैछ। वज्रयोगिनी मन्दिर लोलाङ। बिहानीको 5 बजेको छ हाम्रो यात्रा, भालेको डाकोसँगै। टाइम्स एकाडेमी तारकेश्वर 5। तारकेश्वर 5 बोराटार। तारकेश्वर 5 बोराटार बस पार्क चारडो बाटो। अब बोराटारबाट हामी दाहिने महाकालतर्फ लाग्नेछौँ। स्वाद अड्डा। तारकेश्वर 5। अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 5 र 6 को बोर्डर लाइन हुँदै आज हामी तीन पिप्लेतर्फ लाग्नेछौँ। टुर तारकेश्वर छैन दूर। आजको हाम्रो यात्रा चोगाउँ, जितपुर, फेरि जितपुर माध्यमिक विद्यालयको नवनिर्मित मन्दिरतर्फ। अहिले हामी तारकेश्वर नगरपालिकाको करिब करिब मध्यमार्ग हुँदै उत्तर पश्चिमतर्फ लागिरहेका छौँ। यस स्थान बङ्गलामुखी मन्दिर प्रवेशद्वार, पृथ्वीनारायण स्कुल धितालथोक। यहाँ पुरानो बङ्गलामुखी मन्दिर प्रवेशद्वार तारकेश्वर नगरपालिकामा पुरानो र नयाँ गरेर दुईवटा बङ्गलामुखी मन्दिर रहेको छ। ऊ पर बत्ती बलिरहेको ठाउँमा हो चोगाउँ। ऊ पर कुर्लुङ्गा भ्यू टावर। अहिले हामी बानिया गाउँ आइपुगेका छौँ। हिजोदेखि परेको फाटोफुट्टो वर्षाले अत्याधिक जाडो बढेको छ। हिमाली भेगहरूमा हिउँ परेको खबर छ र हामी त्यही चिसो खोज्न चोगाउँतर्फ। Basnetar bus park Balaju route number 23 को पैँटार बस्नेटार बस पार्क। यहाँसम्म पैँटार बस्नेटारको बस चल्ने गर्दछ। यहाँ चल्ने सार्वजनिक भेहिकल अर्थात् बसको अन्तिम स्टेसन हो यो बस्नेटार। र यहाँबाट हामी महाकाल मन्दिर हुँदै अघि बढ्नेछौँ। स्थानीय बोलीचालीमा यस महाकाल मन्दिर भन्ने गर्दछ, तर यो मन्दिर महाकाली मन्दिर हो। महाकाली टोल सुधार समिति। अब हामी आइपुगेका छौँ तारकेश्वर नगरपालिकाको महाकाली डाँडा। स्थानीयवासीहरू, यो हो सुटिङ घर। यहाँबाट अब हाम्रो कच्ची बाटो महाकाल डाँडा जाने चौतारी। अब यहाँबाट हामी पुसल हुँदै अघि बढ्नेछौँ। महाकाल मन्दिर ऊ पर रहेको छ। यसबारे हामीले हाम्रो टुर तारकेश्वर छैन दूरमा श्रृङ्खलामा देखाइसकेका छौँ। बस्नेत क्याम्प चोक यस स्थानको नाम। बस्नेत क्याम्प चोकबाट तल वनधारा धारावन रहेको छ। यसलाई हामी जोड्ने प्रयासमा छौँ। बाटो पुरै अन्धकार छ, तर वनधारामा यस्तो छ।
ओ बाटो त यहाँ रहेछ। भण्डारा बस्नेत क्याम्पको ठिक तल रहेको एउटा ऐतिहासिक धारै हो। अब अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 5 र 6 को सिमानामा रहेको वनधारा अर्थात् धारा वनतर्फ लागिरहेका छौँ। यहाँ पनि एउटा ऐतिहासिक वनधारा रहेको छ। यो पुसल नपुग्दै र माथि सानो बाइपासबाट चिसापानीबाट देखिने एउटा रमणीय स्थान हो वनधारा। यहाँ यो निजी कुटीबाट निर्माण गरेको भन्ने गरिन्छ। यहाँ बस्नेत क्याम्पमा रहेका बस्नेत काजीहरूबाट निर्मित यो वनधारा मन्दिर अहिले शून्य छ। अँध्यारोमा हामी केही देखिरहेका छैनौँ। यहाँ केही केही लेखेको छ। स्वर्गीय श्री बाजे रसमर्दन ज्यूबाट निर्माण भएको 2046 सालमा निर्माण भएको यो बाउबाजेको हाम्रो पिता पुर्खाको निर्माण गरेको स्थान हो यो। यहाँ दुईटा मन्दिर रहेको छ। शिव मन्दिर यो 2072 सालको भूकम्पपछि पुनर्निर्माण भएको दुईटा मन्दिर हो यो जोडी मन्दिर। त्यो दुईटैमा हामी शिव मन्दिरको रूपमा पाउन सक्छौँ। यहाँ अर्को पनि मन्दिर छ कि क्या हो, ऊ पर सानो बाइपास चिसापानी, सानो बाइपास चिसापानीबाट देखिने स्थान हो यो। दिदी यो ठाउँलाई के भन्छ?
महाकाल यो धारा बनाउनु
हजुर वनधारा हो। त्यही त वनधारा भन्ने जस्तो लाग्यो। यो तारकेश्वर नगरपालिका कति 5
छ होला।
6 हो, ऊ धर्मस्थलीकोमै पर्छ। यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 6 अन्तर्गत धर्मस्थली अन्तर्गत पर्दो रहेछ। यहाँ पानीको निकै राम्रो व्यवस्थापन देखिन्छ र पानीलाई सदुपयोग गरी स्टोर भण्डारण गरिएको छ। यहाँ बिचमा एउटा सम्भवतः अर्कै ऐतिहासिक मन्दिर। अहिले हाम्रो पानीको स्रोतको लागि एउटा ए बन्द गरिदिने अरू बेला यो वनधाराको वनको जङ्गलमा रहेको हुनाले यस स्थानको नाम यसरी नै रहन गएको छ। तर यहाँ पानीको स्रोत राम्रो आइरहेको छ है, यो पानीलाई खेर जान दिइरहेको छैन। यसरी हामी एकचोटि पानी खाउँ। पानीको स्रोतलाई यसरी बन्द गर्ने गरेको छ। पानी यसरी आइरहेकोलाई यसरी बन्द गर्यो भने पानीको मुहान सुक्दैन। ल, हामीले आज टुर तारकेश्वर छैन दूरमा एउटा अर्को स्थान देखाइरहेका छौँ। तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा रहेको स्थान हो। यहाँबाट हामी माथि चोगाउँतर्फ लाग्नेछौँ। आजको हाम्रो यात्रा तारकेश्वरको मध्यमार्ग हुँदै भन्दा फरक पर्दैन। तल यहाँ एउटा अभिलेख हामी पाउँछौँ। स्वर्गीय श्री बाजे रसमर्दन ज्यूबाट निर्माण भएको श्री रामकृष्ण मन्दिर 2046 सालमा निर्माण भएको यो रामकृष्ण के भन्ने छ, श्री रामकृष्णजीको मन्दिर, एउटा राम र कृष्णको पृथक मन्दिर। र यहाँ यता अर्को रहेछ दुईटा शिव मन्दिर। अब हामी लाग्नेछौँ माथि चोगाउँतर्फ। यो जङ्गलको काखमा अवस्थित रहेको छ र पानी यसरी सङ्कलन गरेको हुनुपर्छ र सङ्कलित पानीलाई खेर गर्न दिएको छैन। ए बा, पानी लिन आउनु भएको? कहाँदेखि आउनुभयो?
म कुशलदेखि।
कहाँदेखि आउनुभयो? पुसलदेखि? पानी मिठो छ त?
छ।
ल, म नि पुसलै जाने हो अब। ए बा, पानी लिन आउनु भएको? कहाँदेखि आउनुभयो?
म कुशलदेखि।
कहाँदेखि आउनुभयो? पुसलदेखि? पानी मिठो छ त?
छ।
ल, म नि पुसलै जाने हो अब। बस्नेत क्याम्प चोक हो यो। अब यहाँबाट हामी माथि पुसलतर्फ लाग्नेछौँ। यहाँ एउटा मन्दिर भत्किसकेको छ। वन धाराको धारा वनको अमृत जल पानपछि अहिले हामी भिट्याचा क्वाक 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 पुसल जाने बाटो अहिले स्तर उन्नति हुँदैछ। नजिकै देखिरहेको पुसल चौतारी, ऊ पर डाँडामा देखेको गोलढुङ्गा भ्यू टावर। अब हामी पुसल बस्ती प्रवेश गरेका छौँ। मर्डन मन्जिल हुँदै यो बाटोमा एउटा मन्दिर पर्न आयो। बाटो विस्तारको क्रममा पुसल प्रवेश अगाडि नै आइपर्ने गणेश मन्दिर। ओम नमो शिवाय लेख्यो गणेश मन्दिरमा। यहाँ पनि बाटो विस्तारमा यसरी मठ मन्दिर बाटोमा पर्न आएको छ। यी बस्तीहरू हुन् धर्मस्थली पुसल। ऊ माथि कृष्ण मन्दिर रहेको छ। हामी यसलाई पनि जोड्ने प्रयास गर्नेछौँ। पुसलको चौतारीभन्दा अगाडि एउटा अर्को ठुलो चौतारीको ठिक सामान्य रहेको छ कृष्ण मन्दिर। यस स्थानको मूर्ति केही वर्ष अगाडि चोरी भएको थियो भने सो स्थानमा अहिले नयाँ मूर्ति राखेको छ।
अहिले चाहिँ गेट बन्द अवस्थामा छ। कृष्ण मन्दिर पुसल। जैन कृष्ण भगवान यो नवनिर्मित मूर्ति हो। यस नवनिर्मित मूर्ति हो। यसभन्दा अगाडि यहाँ रहेको अति सुन्दर मूर्ति केही वर्ष अगाडि चोरी भएको थियो। पुसलको कृष्ण मन्दिर यहाँ सम्झनामा ठुलो घण्टा चढाइएको छ आफ्नो परिवारजनको सम्झनामा। अब हामी यहाँबाट सिधा लाग्नेछौँ। यो पुसलको भूकम्प पछिको बस्तीहरू हुन्। यहाँ त्यो गुठी पनि रहेको छ। यो गुठी हो यो पुसलवासीहरूको। यसरी बस्तीको बिचमा रहेको कृष्ण मन्दिर। पुसलको चौतारी उपरको ठुलो वृक्ष हो। पुसलमा विशेष गरी पुतवार समाज, पुतवार बस्तीहरू रहेको छ र पुतवार जातिलाई पुँ समाज अर्थात् पुँ जातिहरूलाई सहयोग गर्ने अर्को जातिको रूपमा पनि लिने गरेको भन्ने गरिन्छ। अर्थात् चित्रकारिता गर्न पुँहरूलाई रङरोगनका लागि आवश्यक जडीबुटीहरूको रङरोगनका कच्चा सामग्रीहरू पुतवारहरूले ल्याएर सहयोग गरिन्छ भन्ने गरेको सुनिन्छ कतै कतै। अब यो हो पुसलको चौतारी। पुसलका पुरानो बस्तीहरू। अब हामी यहाँबाट माथि चोगाउँ हुँदै अघि बढ्नेछौँ। पुसलको पुछारको घरहरू। अब यहाँदेखि पुसल सकिएर अर्को बस्ती सुरु हुन्छ। चेम्बर पोखरी पुसलभन्दा माथि रहेको छ चेम्बर पोखरी। कुनै समय गोलढुङ्गावासीहरूको पानीको मूल स्रोत चेम्बर पोखरी।
पोखरीका जङ्गली फुलहरू प्रकृतिको पनि स्याहार भएन भने प्रकृति आफै सिर्जना गर्छ। जङ्गली फुलहरू, जङ्गली रूपहरू, जङ्गली। यहाँ नि पहिरोको निकै जोखिम छ। चिम्मरबाट तल गल्टाङ गुल्टुङ घाल्टाङ घुल्टुङ खस्यो भने एकैचोटि चिसो पानी पुग्छ। ल, तर यहाँबाट फेरि बाटो पिच भइसकेछ। चियान डाँडा चिम्मरको, चिम्मरमा चियान डाँडा पुग्दा भाले अझै बासी नै रहेको छ, तर हामी भालेको डाँको सँगसँगै दौडिरहेका छौँ। तारकेश्वरको मध्यमार्ग हुँदै पुसलबाट केही माथि आइपुगेपछि आइपुग्ने स्थान हो चोगाउँ। चोगाउँ मूलत तामाङ बस्ती हो भने पुसल नेवा बस्ती हो। आज हामी तारकेश्वरको मध्यमार्ग हुँदै आजको यात्रालाई जोडिरहेका छौँ। चोगाउँ प्रवेश बिन्दु। आज हामी करिब करिब एक घन्टाको यात्रापछि यस स्थानमा आइपुगेका छौँ। यो कुन स्थान हो त? यहाँ के छ त? हामी बुझ्नेछौँ। होटल बन्द छ। यहाँ ठुलो प्लटिङ पो छ। यहाँ कुनै कुनै समय ठुलो झन्डा थियो। अहिले सो झन्डा नेपालको राष्ट्रिय झन्डा अहिले हामीले देखिरहेका छैनौँ। सम्भवतः यहाँ ठुलो योजना परियोजनाको काम भइरहेको छ। यहाँ ठुलो बुद्ध स्तूप बन्न लागेको जस्तो देखिन्छ। सूचना बोर्डले यही भन्छ। के लेखेको छ हामी हेर्दैछौँ। चोगाउँ छोर्तेन स्तूपा निर्माण उपभोक्ता समिति भनेपछि यहाँ पनि ठुलो कङ्क्रिटको जङ्गल बन्दैछ। जग फाउन्डेसन ठुलो सेरोफेरोमा हालिसकेको छ। अर्को एउटा टुर तारकेश्वर छैन दूरको पर्यटकीय गन्तव्य बन्न गइरहेको स्थान हो यो चोगाउँ छोर्तेन गुम्बा। यहाँ अर्को ठुलो जानकारीमूलक सूचना बोर्ड रहेको छ। यस तारकेश्वर नगरपालिका वडा नम्बर 3 स्थित चोगाउँ र निर्माणाधीन छोर्तेन स्तूपा काठमाडौँ बालाजुबाट 5 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। उच्चतम भौगोलिक बनावट, वातावरण र पारस्परिक सामुदायिक रहेको यस ऐतिहासिक गाउँ करिब 16 देखि 18 पुस्तासम्म तामाङ समुदाय नै रहिआएको मान्यता छ। पुस्तौँ पुस्तादेखि जन्मदेखि मृत्युसम्म गरिने सम्पूर्ण बौद्ध परम्परा अन्तर्गतका धार्मिक कार्यहरू यस स्थानमा जीवितै रहेको देख्न पाइन्छ। उक्त परम्परा धर्म तथा सांस्कृतिक भावना र जगत कल्याणका निम्ति अनन्त भविष्यसम्म जोगेर्न तथा संरक्षण साथै पुस्ता हस्तान्तरणका लागि निमित्त आवश्यक रहेको हुँदा छोर्तेन स्तूपा अति नै महत्त्वपूर्ण रहेको छ। यहाँको हाम्रो यहाँ अरू विविध कुराहरू पनि उल्लेख गरेको छ ससानो आकारमा, तर हामी देख्न सक्दैनौँ। यही हो, कल्पना गर्न सक्छौँ भविष्यमा यहाँ यस्तो निर्माण हुनेछ। चोगाउँमा चोगाउँको मुहार फेरिनेछ, चोगाउँमा आन्तरिक पर्यटन बढ्नेछ, भिडभाड बढ्नेछ, सहर बन्नेछ, कङ्क्रिटको सहर बन्नेछ। यही नै भविष्यको योजना यहाँ देखाइएको छ। ल, अब केही समयपछि हामी यसको साकार स्वरूप देख्न सक्नेछौँ। आजलाई यात्रा जारी। अब ऊ पर बन्न लागेको चोगाउँ छोर्टेङ गुम्बा र यहाँ बन्न लागिरहेको प्लटिङ ऊ पर हो तीन पिप्ले। बादलको घुम्टोले जितपुर फेदी छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई। ऊ पर हो फेदी बजार र हामी फेदी बजारभन्दा माथि चोगाउँमा छौँ। तारकेश्वरको यात्रा हामीले फेदी गाउँ बजारदेखि गरेका थियौँ भने आजको हाम्रो यात्रा तारकेश्वरको मध्य मार्गमा पर्ने मध्यबिन्दु हुँदै पुसल धर्मस्थलीको पुसल हुँदै चोगाउँ अब बस्तीतिर प्रवेश गर्न लागिरहेको छौँ। यो चोगाउँको डाँडो, चोगाउँको डाँडो तारकेश्वर नगरपालिकाको मध्य मार्गमा पर्छ भन्दा उपयुक्त होला। यहाँबाट एउटा सिधा तारकेश्वरलाई मध्य बिन्दुबाट चिरेर गएको जस्तो बाटो हामी पाउँछौँ, जुन बाटो बस्नेतटारको 26 नम्बर रुटको बस स्टपदेखि सुरु गर्न सकिन्छ। सुस्वागतम सुस्वागतम सुस्वागतम, लस्कुस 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 भने झैँ लाग्छ यो बाटोले चोगाउँमा। चोगाउँ प्रवेश नगर्दै आइपुगिने पिच बाटोको अहिलेको अवस्था उपर हामीले देखिरहेका छौँ। लस्कुसका लागि, स्वागतका लागि ठहराइएको प्रवेशद्वार, स्वागतद्वार, लस्कुसद्वार जे भने पनि हुन्छ। चोगाउँ प्रवेश बिन्दु पश्चिम, यो पूर्व दिशाबाट पश्चिमतर्फ जाने प्रवेशद्वार हो यो चोगाउँ। तपाईहरूलाई स्वागत छ चोगाउँ तामाङ समाजमा तपाईहरूलाई स्वागत छ। स्वागतद्वारसँगै एउटा रहेको छ चोगाउँ। यहाँ माथि के मन्दिर छ, यहाँबाट गयो भने हामी चोगाउँ बस्ती छौँ। चोगाउँको मूल बजार बिहानको 6:15 भयो कि कति भयो, 6:12।
यहाँको जनजीवन, यहाँको रहनसहन, यहाँको भौगोलिक अवस्था, प्राकृतिक सम्पदा अहिले पूर्ण रूपमा परिवर्तन भइसकेको छ। तामाङ बस्ती यतिखेर पनि चुपचाप सुनसान छ। हिजोदेखि परेको झरीको कारण चिसो बढेको छ। चिरचिराहट, चिरबिर आवाज सुनिरहेका छौँ हामी। बौद्ध सङ्गीत। चोगाउँ पूर्वद्वारबाट प्रवेश गरी हामी पश्चिमतर्फ लागिरहँदा यहाँ अर्को एउटा आइपरेको देखा परेको चौतारी। कुनै बेला चौतारीमा राजा भेटियो, चौतारीमा रानी भेटियो भन्ने गीत निकै शिवे भूमे स्थान, भूमे थान चोगाउँ, शिवे भूमे स्थान चोगाउँ। यो मूलत तामाङ समुदायको चोगाउँको करिब करिब अन्तिम बस्ती हो। यहाँबाट यही आस्थाले प्रवेशद्वार र प्रस्थान बिन्दुमा यसरी मठ मन्दिरहरू निर्माण हुने गर्दछ। यहाँ शिवजीको स्वरूप आफ्नै कलामा, आफ्नै भाकामा विशाल चोगाउँमा टावर, तारकेश्वर नगरपालिका वडा नम्बर 3 चोगाउँ जितपुर फेदीमा हुँदै हामी लागिरहेका छौँ। ऊ पर गोलढुङ्गा भ्यू टावरको फेदीमा हामी आइपुग्यौँ। यहाँबाट गोलढुङ्गा भ्यू टावर पनि जान सकिन्छ। अब तारकेश्वरको मध्यरेखाको बाटो पनि छिट्टै नै बन्दैछ, तर यहाँ धेरै ठाउँमा पहिरो गइरहेको देखिन्छ। हो, यहाँ हेर्नुहोस्, यो बाटो अहिले के भएछ यस्तो पहिरो गएछ, यो पनि पहिरो गएछ, पहिरो पहिरोको पहरा रहेछ। जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, यो देश मेरो हो, यो देश मेरो हो। पक्कै पनि हो, हामी हरेक ढुङ्गा ढुङ्गामा देवता देख्छौँ, देवताको वासस्थान स्वर्गसरी सम्झन्छौँ र त हाम्रो जनजीवन चलेको छ, हामी नेपाली बाँचेको छौँ। विकटतामा रुन होइन हाँस्न सिकाएको छ, विकटतामा रुन होइन हाँस्न सिकाएको छ। गाउँले जनजीवनले जीवनको लक्ष्य भेटाएको छ। हो, पक्कै हो। गाउँले जनजीवनमै हुर्केकाहरूले हाम्रो देशको राजनीतिमा मूल्य राखेको छ। सहरको रमझममा रमाउनेहरू कता बिलाएको छ बिलाएको। ऊ पर हेर्नुहोस्, विशाल सिमेन्टको घर, त्यसैको नाकमा हामी तपाईँलाई देखाउँछौँ। यहाँ नि ढुङ्गे धारा रहेछ, यहाँबाट कहाँ जाने रहेछ। निकै नयाँ नयाँ ठाउँहरू विकास भएको छ। हामी कहाँ छौँ? यहाँबाट माथि देवीथान पुग्ने रहेछ यार, पुग्नुहोस्। फेरि पनि एउटा नयाँ स्थान हामी तर्फ लाग्दैछौँ। हाम्रो यात्रामा आइपर्ने, देखा पर्ने हामी हरेक नयाँ चिजहरूलाई देखाउनेछौँ, दर्शाउनेछौँ, प्रस्तुत गर्नेछौँ। यसरी यात्रामा आइपरेको सबै स्थानको हामी मात्र भिडियोकरण देखाउनेछौँ। यसमा हाम्रो कुनै वाद विवाद, प्रतिवाद र संवाद छैन। धेरै दर्शकहरूको गुनासो, भिडियो लामो भयो, भिडियो उ भयो। यो के हो? यो त निजी बाटो हो कि क्या हो? यहाँ मन्दिरै छ, निजी बाटो होइन। हाम्रो हर दिनको यात्रा यसरी निकै लामो नै हुन्छ। हर दिनको यात्रा बाटोमा भेटेका हर गन्तव्यहरू पुगेको नै हुन्छ। त्यसैले हामी अरू चाहिँ एउटा भिडियो, एउटा बुलन्द खबर लिएर बस्यौँ भने हाम्रो यात्रा विवरण प्रस्तुत हुन वर्षौँ लाग्छ। त्यसैले हामी नियमित भिडियो हाम्रो मठ मन्दिरमा हाल्छौँ। त्यो चाहे लामो होस्, छोटो, असङ्ख्य होस् या सीमित सङ्ख्या, हाम्रो यात्रा मात्र यसरी मठ मन्दिरको पहरातर्फ, लहरातर्फ, छहरातर्फ, आँखाले देखेको स्थानतर्फ, देवताले तानेको ढुङ्गा ढुङ्गा चागो चागोतर्फ हो। यसलाई अन्यथा नलिनुहोला। ल हेर्नुहोस्, यो पनि तलबाट हामीले झुलुक्क देखेको मन्दिर भनिहाल्यौँ। जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, यो देश मेरो हो। यहाँ गुफा आकारको एउटा अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर फेदीमा रहेको अर्को एउटा स्थान, एउटा आस्थाको मन्दिरतर्फ। यहाँ एउटा गुफाभित्र पनि भगवान विराजमान हुनुहुन्छ भन्ने एउटा अति नै अति नै स्थानमा पुग्यौँ। तर यसबारे हामी कसैसँग केही कुरा बुझ्न पाएनौँ, किनकि यहाँ हेर्नुहोस् के आकृति देखिनुहुन्छ त्यही नै हो भगवान। के आकृति देख्नुहुन्छ त्यही नै हो भगवान। यहाँ त्रिशूल लगायत अनेक हात हतियारले सुसज्जित भगवान हामी देखिरहेका छौँ। यी अन्धकारमा त यस्तै हो, तर यो हेर्नुहोस्, यो दुईटा पहराको यस्तो खोजमा छ। यस्तो खोजमा भन्छौँ नि हामी, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, यो देश मेरै हो। यसरी खोजभित्र रहेको यहाँ काली जस्तो पनि देखिन्छ, शिव जस्तो पनि देखिन्छ। र यसरी भिरमै रहेको छ, भिरमै छ मन्दिर, भिरमै छ, भिरमै छ भक्त पुग्ने मार्ग। हेर्नुहोस्, यो भिरमा रहेको भगवान हो, यो आस्थाले पुज्ने भगवान। पानी ट्याङ्की सँगै रहेको गाउँले जनजीवन। ए बा नमस्कार गरे।
नमस्कार प्रभु।
त्यो कुन देउता भयो माथि डाँडामा?
हजुर, त्यो देउता
हजुर, कुन देउता त्यो?
महाकाली।
महाकाली हो। एकदम अमूर्त रहेछ।
हजुर
हजुर बिहानदेखि नित्य कर्म गरिरहनु भएको छ।
हजुर, के गर्नु,
गाई कतिवटा पाल्नु भएको छ नि?
गाई त अहिले त एउटा मात्रै छ, पहिले दुईवटा थियो।
ए त्यहाँ मैले देउता हेरेँ त केही लेखेको रहेनछ, खोपामा रहेछ एकदम।
ए त्यहाँ तल लेखेको छ, लेखेको छ महाकाली हो।
यो लेखेछ, देखिनँ। महाकाली हो नि त्यो त, केही केही हतियार बोकेको चाहिँ देखेँ।
हजुर, मेरो श्रीकृष्ण अर्याल।
हजुरको शुभ नाम के पर्यो? श्रीकृष्ण अर्याल।
हजुर
यो जितपुर फेरि तारकेश्वर नगरपालिका 3।
हजुर, तारकेश्वर नगरपालिका 3। हजुर,
हस्, हजुरलाई धन्यवाद है त। गाउँले जनजीवन, कृषिमा आधारित हाम्रो जनजीवन यस्तै छ।
के गर्नु हजुर, यस्तै हो है।
हजुर ल हेर्नुहोस्, यसरी दुःख गर्नुपर्छ खेती किसानीका लागि।
यो गाउँले जीवन।
यो मल सङ्कलन, यो अब कति एक महिना 6 महिना कति राख्ने यसरी
यो मलाई अब बारीमा मकै लगाउने बेलामा
भनेपछि 3-4 महिनापछि।
अब हजुर
ल हस्, ए कृषि पेसाको लागि यो प्राङ्गागिक मल यसरी नै हाम्रो कम्पोस्ट मलै भन्नु पऱ्यो, गाईबस्तुको मल खेती योग्यको लागि।
हजुर यो मकै लगाउनलाई यो प्राङ्गाई यो कम्पोस्ट मलै भन्छौँ यहाँ, गाई बस्तुको मल खेती योग्यको लागि।
हस्, धन्यवाद पनि रहेछ। यो पानी ट्याङ्की, यो भन्दा मुनि धारा, ढुङ्गे धारा। ल यहाँ त धाराको मुखमै आइपुग्यो त हामी। ए आमा के छर्नु भयो?
मल सार्नु पऱ्यो, यो साल
हजुर, ए मल छर्नु भएको यहाँ नि।
यहाँ साल सार्नु पऱ्यो।
ल यहाँसम्म छर्नु भएको छ त। अब खन्ने? यो कुन धारा भन्छ मा?
यहाँ
त्यो ढुङ्गे धारालाई के भन्छ?
हामी जयमुनिको धारो, धारो
जयमुनिको धारो पहिलेदेखि थियो।
गोकुलानन्द जयमुनि, बल परशुराम, बलभद्र, पोषकनाथ, तपाईँ अस्ति नै यहाँ मूर्ति राख्न भनेर हेर्न आउनुभएको हो?
त्यो त आए जस्तो लाग्थ्यो, देखेन खै अब।
हो, आमैले के के भन्छन् त्यो ल्याइदिनु भने यो छोराले।
हो हो
तपाईँ अहिले कुन बेला भर्खर आउनुभएको?
हजुर, आज माथि मन्दिर ऊ छ अरे नि, स्कुलको मन्दिर के?
त्यो ईश्वरको मन्दिर थियो, हामी नि त्यहीँ जानुपर्ने।
हो, अहिले म त्यहीँ जानलाई आएको, यो बाटो हेर्दै आएको, अब त्यहीँ जान लागेको।
ए
स्कुलमा आज मन्दिरको उ गर्ने रे।
हामी जानुपर्ने।
ल आउनुहोस् जाउँ, अब छिटो ढिलो भइसक्यो। ल हेर्नुहोस् जयमुनिको ढाँडो। ए जानु भएन?
हिजो बेलुका आज सराद दिएको थियो, एक साग खाएर हिजो बसेँ, आज दुःख भयो।
ल भइगयो।
जान हेर्न हुन्छ, अहिले आउँछु।
अब यहाँ के रोप्ने भन्नुभयो?
साग साग ए रु साग साग हाल्दैन।
साग रोप्ने। यो पाखोभरि साग रोप्ने। ल एकचोटि छर्नुहोस् त हो। ल यो चाहिँ कुन मल भन्छ नि?
यसलाई पोते मल, पोते मल भन्छ।
यो राखेपछि साग हरेर बढ्छ।
सर बढ्छ। अब हामी औषधि राख्दैनौँ आफूले खानलाई।
देशी ऊ पनि हाल्नु भएको छ, प्राङ्गिक मल पनि।
नहाले त आउँदैन। यो चाहिँ सुपा साग, यो सुपको साग,
सुपको। अब यहाँ रायो तोरी के रोप्ने? रायो साग रोप्ने।
रायो रोप्ने, रायो साग रोप्ने।
आधुनिक र पुरानो घरको मिश्रण। अहिले हामी तारकेश्वर नगरपालिका 3 जितपुर फेदी 3 पिप्ले डाँडामा रहेको किसनदोल स्कुलतर्फ लागिरहेका छौँ। आजको हाम्रो मूल गन्तव्य यही किसनदोल स्कुल हो र किसनदोल स्कुलमा नवनिर्मित या पुनर्निर्माण भएको मन्दिरको आज दर्शन गर्नेछौँ, जहाँ आज विशेष पूजा पनि हुन गइरहेको छ। प्राण प्रतिस्थापन पूजा हुन गइरहेको छ भन्ने खबर पाएर हामी यो किसनदोल 3 पिप्ले आउने चोगाउँ हुँदै पुसल हुँदै आइरहेका छौँ र अब करिब करिब पुग्नै लागेका छौँ किसनदोल नपुग्दैको जङ्गलको बाटो। बिहानदेखि परिरहेको झाँसो चुस्सो वर्षालाई हामी बेपरवाह गरी आइपुग्यौँ किसनदोल VINVDC BWJHS। यो भनेको के हो हामीले बुझेनौँ। अब हामी ऊ पर किसनदोल स्कुल प्राङ्गणमा पछाडिको द्वारबाट पस्न लागिरहेका छौँ। किसनदोल आउने यो रेशम मार्ग, यो पदमार्ग, यो अलि रमणीय मार्ग हुँदै हामी किसनदोल मन्दिर, किसनदोल स्कुल 3 पिप्लेको एउटा प्रख्यात नाम चलेको उहिलेको स्कुल, जहाँ एउटा मन्दिर बनेको छ। यस मन्दिरको आज प्राण प्रतिस्थापन पूजा हुन गइरहेको छ र यसैलाई हामी जोड्ने प्रयासमा छौँ। अब हामी आइपुग्यौँ किसनदल स्कुल र यो किसनदल स्कुलको प्राङ्गणमा बनेको मन्दिर हो। यहाँ आज प्राण प्रतिस्थापन पूजा हुन गइरहेको छ, तर अहिले मन्दिर बन्द छ। अब के गर्ने? किसनदल स्कुल अगाडि विद्या धर्मम सर्वधनम प्रधानम। ए दिदी, आज यहाँ पूजा छ भन्ने होइन? आज यहाँ पूजा छ भन्ने होइन? कोही आइपुगेको छैन है? त्यही हेर्न आएको खै। अब यो हो तीन पिप्लेको किसनदल स्कुल। किसनदल स्कुल अगाडि रहेको मन्दिरमा आज प्राण प्रतिस्थापन पूजा गर्ने तयारी भइरहेको छ, तर अहिले बन्द छ। हामी मन्दिर एकचोटि दर्शन गर्नेछौँ, अघि बढ्नेछौँ। अनि ल, हामी आइपुग्दाखेरि द्वारै खुला छैन। अब के गर्ने हो? अब एकचोटि ढोका खोल्ने, दर्शन गर्ने अनि जाने। ल, यहाँ प्राण प्रतिस्थापन पूजाको लागि तयारी भइरहेको छ, तर भइहालिसकेको छैन। आज हुने प्राण प्रतिस्थापन पूजा। यहाँ तिनवटा मन्दिर उस्तै उस्तै आकृतिको छ। एउटामा गणेश भगवानजी विराजमान हुनुहुन्छ, अर्कोमा के छ त? अर्कोमा पनि कृष्ण भगवान, गणेश भगवान। यहाँ हिजो भएको पूजाको दियो बत्ती बलिरहेको छ। र अर्कोमा फेरि अर्कै मन्दिर छ, सरस्वती। यहाँ सरस्वती मन्दिर रहेको छ। यसरी यहाँ विविध सरस्वती मन्दिर संरक्षण समिति, जितपुर फेरी गाविस 9 किसनदौल, साबिक जितपुर फेरी गाविस वडा नम्बर 9, हालको तारकेश्वर नगरपालिका 3, 3 पिप्ले। ल, अब यहाँ भरे भोलि कहिले हो तयारीको साथ रहेको छ। तयारी पूर्व हामी दर्शन गरिसक्यौँ। पिप्लेमा 3 मन्दिर, जितपुर फेदी, जितपुर उच्च माविको छात्र स्वर्गीय भोला लामाको स्मृतिमा यो शालिग।
पहिला सरस्वती मन्दिर हो।
यो पहिलाको यो हाम्रो जितपुर माध्यमिक विद्यालयको सरस्वती मन्दिर।
सरस्वती मन्दिर त्यसपछि अहिले अब गणेश, भैरव, राधा कृष्ण, राम सीता, शिव, पार्वती यस्तै भनेर यो तिनटामा दुई दुईवटा त्यसरी गरेको छ।
अहिले भाइवर्ग धेरै छन्।
सबैको त्यस कृष्ण अष्टमीमा कृष्णको पूजा यहीँ होस्, टाढा जान नपरोस्।
कृष्णाष्टमी
शिवरात्रिमा शिवजीको पूजा यहीँ होस्। श्री पञ्च
माध्यमिक विद्यालयको प्राङ्गणसँगै या भनौँ प्राङ्गणको ठिक सामुन्ने रहेको मन्दिरको आज प्राण प्रतिस्थापन पूजा। हिजो के भयो भन्नुभयो?
होइन, हिजो त्यही प्राण प्रतिष्ठामा के
हिजो पूर्वाङ्ग
पूर्वाङ्ग
गर्ने कार्य हिजो भइसक्यो।
दियो कलश गणेश आह्वान गरेर
आह्वान गरेर त्यहाँमा
यो आज भद्रा भएको भएर आजै सुरु गर्नु हुन्थ्यो बिहानै। आज भद्रा भन्ने नक्षत्र हुँदा पूर्वाङ्ग गर्नु हुँदैन अरे, त्यो भएर हिजैबाट सुरु गरेको हो।
ए त्यो भएर जितपुर तारकेश्वर नगरपालिका 3 चामे पोखरी, 3 मन्दिर 15 मूर्ति। तारकेश्वर नगरपालिकाको आर्थिक सहयोगमा निर्मित प्रवेशद्वार। पुनरागमनको अपेक्षासहित हार्दिक धन्यवाद। जितपुर माध्यमिक विद्यालय, गाउँले घर, आधुनिक घर र गाउँले घर आपसी मित्रता। चराचुरुङ्गीको लागि वासस्थान राख्ने हाम्रो पुरानो परम्परा अब यो यसरी नै चर्किसकेको छ, मक्किसकेको छ। तिनपिप्ले बस पार्क आइपुग्यौँ हामी बिहानको। अब बस जान लागिसक्यो, ठिक 7 बजेको छ। 5 बजेदेखि सुरु भएको हाम्रो यात्रा तिनपिप्ले आइपुग्दा बिहानको 7 बज्यो। अब तिनपिप्लेको बस पार्क हो यो। यहाँ बसहरू लाग्ने गर्छ बालाजु हुँदै रत्न पार्क सुन्धारासम्म। अब हामी जाने बस कुन चाहिँ आउँछ त्यही। रेड रोज